हेलो, हाई एन्ड नमस्ते सम्पूर्ण साथीहरूमा। म तपाईँहरूकै प्यारो मित्र सुजल शर्मा। म आज तपाईँहरूलाई चाहिँ मेरो वैदेशिक यात्रा कहाँबाट सुरु भयो भन्ने कुरा चाहिँ आफ्नो अनुभव बताउन गइरहेको छु। जसले चाहिँ घरबाट चाहिँ विदेश जानुभएको छैन होइन, त्यस्तै पहिलोचोटि विदेश जान खोजिराख्नु भएको छ र त्यस्तो व्यक्तिहरूलाई चाहिँ मनमा कौतूहलता, जिज्ञासाहरू आइरहने हुन्छ र त्यही जिज्ञासाहरूलाई चाहिँ अलिकति कम गर्ने अर्थात् तपाईँहरूलाई वैदेशिक रोजगारमा जान हौसला प्रदान होस् भनेर एउटा विषय सन्दर्भ विषयमा एउटा भिडियो बनाउन गइरहेको छु, जुन आशा छ जुन भिडियोले तपाईँहरूलाई एकदम सहयोग पुर्याउनेछ। अब यसरी भिडियो बनाउँदै जाने क्रममा चाहिँ अब प्रत्येक नागरिकहरूलाई चाहिँ कतिपयलाई पनि मन नपर्न सक्छ, किनकि अब आफ्नो स्वदेशमा बसेर काम गर्नुपर्छ युवा पुस्ताहरूले भन्ने व्यक्तिहरूको जमात पनि धेरै ठुलो पाउन सकिन्छ। तर वास्तविक मध्यमदेखि साना वर्गका व्यक्तिहरू चाहिँ जुन बाध्यतावश विदेश वैदेशिक रोजगार जानै पर्ने हुन्छ र त्यस्तालाई मध्यनजरमा राखेरै मैले चाहिँ यो भिडियो बनाउन गइरहेको छु। 2051, सरी, 2011 सालमा चाहिँ म पहिलोचोटि मलेसिया गएको थिएँ र रिटर्नमा चाहिँ 2015मा रिटर्न भएको, लगातार 4 वर्ष बसेँ मलेसिया। र साथसाथै 2 वर्ष दुबई र 1 वर्ष इजरायल र हाल चाहिँ अहिले म कोरियामा कार्यरत छु। लगभग लगभग 2.5 वर्षभन्दा बढी भइसक्यो म कोरिया आएको। र योभन्दा अगाडिको भिडियोमा पनि मैले तपाईँहरूलाई मेरो आफ्नो वैदेशिक अनुभवबारे चाहिँ जानकारी गराएको थिएँ र आज विशेष गरेर चाहिँ मलेसियामै चाहिँ म मलेसियालाई चाहिँ मध्यनजर गरेर मैले यो भिडियो बनाउन गएको छु। अब तपाईँहरूले जस्तो अहिले विदेश जाने इच्छा चाहना राख्नुभयो र तपाईँ अहिले मेन पावर जतिको धाइराख्नु भएको छ, त्यो समयमा चाहिँ आजको भन्दा अलिकति केही सहज थियो र सहज आजको तुलनामा गर्दाखेरि सहज थियो। त्यो अवस्थामा पनि तपाईँहरू मेन पावरहरू धेरै धाउनु पर्ने हुन्थ्यो र म आफू चाहिँ एउटा मध्यम वर्ग भन्दा पनि अझै तल्लो स्तरको वर्गबाट चाहिँ म फ्यामिलीबाट आएको कारणले गर्दाखेरि मसँग आर्थिक भार पनि त्यति साह्रो राम्रो थिएन र मेरा आफ्नाहरू पनि सही ठाउँमा भन्नाले आफ्ना आफन्तहरू पनि त्यस्तो स्ट्रङ अथवा सपोर्ट गर्ने खालको नभएको कारणले गर्दाखेरि मैले चाहिँ आफूले कसैलाई पनि विश्वास गर्न नसक्ने अवस्थाको वातावरण भएको कारणले गर्दाखेरि म त्यो बेलामा पनि 2011 साल बिडीमा, 2011, सन् 2011मा म चाहिँ लगभग 19-20 वर्षको थिएँ। लगभग समथिङ म इन्टर पास गरेर ब्याचलरमा जोइन गरेको थिएँ, जस्ट गइरहेको थिएँ। अब घरकै आफ्नो आर्थिक अवस्थाको कारणले गर्दाखेरि म चाहिँ अब बाहिर जानुपर्छ भन्ने, जानुपर्छ र अब घरमा चाहिँ अब आफू जेठो भएको कारणले गर्दाखेरि घर परिवारलाई पनि सपोर्ट गर्नुपर्छ भन्ने मानसिकता चाहिँ आएको कारणले गर्दाखेरि म पहिलोचोटि तपाईँको यो सिनामङ्गलमा भएको मेन पावरमा गएँ। अब मेन पावर त मैले गरिनँ है, उल्लेख गरिनँ। त्यसमा चाहिँ म पहिलोचोटि मलेसिया जान्छु भन्ने त थिएन, तर म विदेश जान्छु भन्ने चाहिँ मनसायले म गएँ, इन्टरभ्यू दिएँ। इन्टरभ्यू दिँदाखेरि इन्टरभ्यू चाहिँ दुबईको थियो। अब दुबईमा जानुपर्ने त्यतिखेर चाहिँ तपाईँको security guard plus office boy दुइटामा चाहिँ इन्टरभ्यू भइरहेको थियो। अब सेक्युरिटी गार्डको इन्टरभ्यू प्लस सेक्युरिटी गार्डमा चाहिँ इङ्ग्लिस अब अलिकति इन्फ्लुएन्स नभए अथवा पुवर भयो देख्यो भने चाहिँ अफिस बोयमा हाल्ने चाहिँ कुरो रहेछ। र म चाहिँ यसरी लाइनमा बसिरहेको क्रममा चाहिँ अब त्यहाँनिर चाहिँ प्री इन्टरभ्यू गराउने सरले चाहिँ अब सोध्दै आउनुभएको थियो, तयारी गर्दै हुनुहुन्थ्यो। त्यो अवस्थामा चाहिँ तपाईँको मैले मजाक जोकमा चाहिँ एउटा केही चिज मैले भनेँ र उहाँले चाहिँ मलाई एकदमै गाली गर्नुभयो, थर्काउनु भयो, ल लाइनबाट चाहिँ ल त इन्टरभ्यू दिनु पाउँदैन भन्ने कुरा गरेर मलाई चाहिँ जबरजस्ती तान्न लाउनु भयो। तानेर चाहिँ निकाल्न खोज्नुभयो। तत्पश्चात चाहिँ म फेरि एकदमै अब पहिलोचोटिको अनुभव होइन, त्यसपछि अब आफू उमेर सानो अनि मनमा चाहिँ एकदमै नराम्रो चिज क्या, एकदम उदासपना आयो र नर्भस भइहालेँ। र घरमा पहिलोचोटि अब मेरो पालो आइसकेपछि म चाहिँ भित्र छिर्नुपर्नेमा "May I come in sir" भन्ने ठाउँमा मैले चाहिँ, सरी, "May I come in" भन्ने ठाउँमा "My come in sir" भनेर पुगेछु क्या। त्यसपछि झनै नर्भस भयो। भित्र गइसकेपछि मैले भनेको, "ए, can I have my seat" भनेर यसरी भने। ओके भन्यो। मैले यसरी चाहिँ इन्टरभ्यू दिने क्रममा चाहिँ उसले भन्यो कि अब सबै कुरा अब पर्सनल डिटेलको बारेमा सोध्यो, डिटेल त भनिसक्यो। त्यसपछि मलाई एउटा नेपालको बारेमा चाहिँ "Tell me about something about Nepal, यो कन्ट्रीको बारेमा" भने।
भनिसकेपछि मैले भन्ने डिस्क्राइब गर्ने क्रममा चाहिँ फेरि त्यहाँ पनि के भन्यो भने "My country is like landlocked country" भने क्या मैले। "My Nepal country is known as landlocked country" भनेर यसरी भन्दाखेरि स्टप स्टप भनेर उसले स्टप गरिसकेपछि उसले भन्यो मलाई, "What is landlocked, what is landlocked?" भन्यो क्या। त्यसपछि मैले ल्यान्डलकको एक्सलाई चाहिँ एक्सप्लेन गर्न अलिकति सकिनँ। लगभग एक्सप्लेन गरेँ तर त्यति राम्रो भएन कि। अनि त्यस्तो भएपछि उसले चाहिँ त्यतिमै स्टप गरेर मेरो फाइलमा चाहिँ पुवर भनेर लेखिदियो। पुवर भनेपछि अलिकति इङ्ग्लिसमा अलिकति सक्षम छैन भनेपछि म त्यहाँबाट डिस्क्वालिफाई भएँ। अनि पहिलोचोटि त्यसरी जाँदाखेरि त्यस्तो चाहिँ कहिले पनि कदापि नगर्नु होला, किनकि आफ्नो अनुशासनमा बसेर चाहिँ इन्टरभ्यू दिने प्रयास गर्नु होला। र इन्टरभ्यू दिने बेलामा चाहिँ तपाईँ कुन सेक्टरमा जाँदै हुन्छ, पूर्वत कुन सेक्टरमा जानुहुन्छ, मानौ कि वेटरमा जानुभएको छ भने वेटर सम्बन्धी चाहिँ तपाईँले गरेको अनुभव भए पनि नभए पनि अब सर्टिफिकेट त तपाईँको डुप्लिकेट पनि बनाइदिन्छ, त्यसै पनि मेन पावरले सपोर्ट गरिहाल्छ। तर मेन अब वेटरमा जानुभएको छ भने वेटर सम्बन्धी चाहिँ जानकारी लिएर जानुहोस् हो, मेरो अनुभव। र सेक्युरिटीमा सम्बन्धी चाहिँ सेक्युरिटीमा जान खोज्नुभएको छ भने सेक्युरिटी सम्बन्धी चाहिँ आफूले अध्ययन गर्नुहोस्, केही कुरा अध्ययन गर्नुहोस्, सानो सानो कुराहरू उसले जे पनि सोध्न सक्छ सेक्युरिटी सम्बन्धी अध्ययन गरेर जानुहोस्। वेटर ए मानव कि यो अफिस बोय सम्बन्धी जाँदै हुनुहुन्छ भने अफिस बोय, तर मलाई एडभाइस गर्ने त कोही थिएन, म त सिधै डाइरेक्ट गएको कारणले गर्दाखेरि म अलिकति नर्भस भएँ र त्यहाँ बिग्रियो मेरो। अनि अलिकति अनुभव मैले त्यहाँबाट बटुलेँ कि के सम्बन्धी चाहिँ जाने, त्यसमा चाहिँ आफू चाहिँ अलिकति पोख्त हुनुपर्छ भन्ने भयो, किनकि पहिलो विदेश थियो नि त मेरो। अनि मलाई त्यसरी हिन्ट्स गर्नेहरू अलिक लिड गर्नु पनि भएन। र दोस्रो पटक फेरि गएँ म के अरे सामाखुसीभन्दा पछाडि, यही सामाखुसीभन्दा पछाडि यो बसपार्कभन्दा पछाडि हो, यो नाम त मैले बिर्सेँ र मेन पार्कको नाम थाहा छ तर म उल्लेख गरिनँ। त्यहाँ गएँ, त्यहाँ चाहिँ मलेसियाको लागि आएको छ। मैले सोचेँ थिएँ अब पहिलोचोटि म त्यसमा डिस्क्वालिफाइड भइसकेपछि अब म चाहिँ लगभग लगभग दुबईको लागि मलेसियाको लागि पनि के हुन्छु होला र त्यही पनि अब सेक्युरिटीको लागि खुलाएको रहेछ। अब अलिक मान्छे हेर्दा अरू अरू लाइनमा हट्टाकट्टा देखेँ, आफू पातलो लगभग 57 केजीको थिएँ म, 57 केजीको हुन्थेँ म। त्यही आफूलाई चाहिँ होप लागेको थिएन, हुँदैन, त्यही पनि म अनुभव चाहिँ लिन्छु म भनेर लाइनमा बसेँ। ममा चाहिँ कुनै पनि एजेन्ट थिएन, केही पनि थिएन, म डाइरेक्टै मेन पावरबाट जाने थिएँ र त्यो मेरो बाध्यता थियो। अनि त्यहाँ अब एउटा मेन पावरमा गइसकेपछि अरू अरू मेन पावरका साथीहरू पनि आउने भएकोले चाहिँ यताउता भइरहेको छ कि अब यहाँ छ, अर्को ठाउँमा पनि छ इन्टरभ्यू भन्ने कुरो हुन्छ। र म फेरि दोस्रो ठाउँमा इन्टरभ्यू दिन गएँ, जहाँ चाहिँ तपाईँको भुपू आर्मी सर्ट हान्ने है, खुट्टा पछार्ने देखि लिएर इङ्ग्लिस हान्नेसम्मका मान्छेहरू भेटेँ कि, जस्तो कोही पाकिस्तानमा चाहिँ अफगानिस्तान सरी अफगानिस्तानमा चाहिँ काम गरेर आएका, पहिला मलेसिया 5-6 वर्ष बसेर आइसकेका, प्लस भोपू आर्मीहरू सबै छन् बा। अनि म तिनीहरूको बिचमा छु। अब तिनीहरू सबै त यस्ता एकदम सेलेक्टेड जस्ता हेर्दै देखिन्छन्, उनीहरू त अनुभवी एक्सपिरियन्सवाला छन्, अब आफू कसरी भइन्छ भन्ने ए त्यही पनि देखा जरा भनेर गएँ। गएपछि भित्र इन्ट्री गरेँ। इन्ट्री गरिसकेपछि अब त्यतिखेर पहिला जस्तो भएन, यतिखेर चाहिँ राम्रो तरिकाले गएँ। अनि पहिला हाइट साइट नाप्यो, वेट नाप्यो, अनि चाहिँ सबै कुरा सोधपुछ गर्दै थियो। अब मलेसियनहरू पनि पहिलोचोटि भेटेँ, मलेसियन चाइनिज आएको थियो, हेर्लौ भन्ने म्यानेजर थियो त्यतिखेर, त्यो आएको थियो। अनि मोहम्मद भन्ने त्यसको एसिस्टेन्ट म्यानेजर, सेक्युरिटी म्यानेजर दुईजना, अनि एकजना एचआरको सुसिलिया भन्ने थिइन्, उहाँ चाहिँ आउनुभयो र तिनजना बसेर इन्टरभ्यू लिँदै सबै चिज भइसकेको थियो। अनि उसले चाहिँ मलाई एउटै चिज सोधेको थियो क्या, मलाई मेरो शरीर देखेर होला, उसले चाहिँ मलाई एउटै चिज के सोधेको थियो भने, "Can you do security, can you do security, अर्थात् can you do hard work" भनेर भन्थ्यो। मैले यत्तिकै भने, मैले उसलाई चाहिँ यसरी भनेको थिएँ, "Yes, if you can provide me this service, I can do hard work" भनेर यसरी यति मात्रै भनेको थिएँ। ऊ यति कुराले चाहिँ अलिकति जोस केटाले पायो भने गर्छ होला भन्ने सोच्यो अथवा के गर्यो, उसमा चाहिँ इनर्जेटिक छ भन्ने सोच्यो होला र उसले मलाई सिलेक्ट गर्यो कि। यदि सिलेक्ट गर्दाखेरि पहिलोचोटिको अनुभवमा यति खुसी लाग्यो है। अब तपाईँहरूलाई पनि त्यस्तो हुनसक्छ। त्यही भएर कसैले पनि मैले एउटा फेरि यही भन्ने क्रममा चाहिँ तपाईँलाई मैले के सजेसन दिन्छु भने, के एडभाइस दिन्छु भने, कोही पनि एजेन्टलाई तपाईँले पासपोर्ट नदिनुहोस्। पासपोर्ट तपाईँले दिनुभयो भने, मैले अनुभव, पासपोर्ट तपाईँले दिनुभयो भने तपाईँले भनेको तपाईँ काममा जान पाउनुहुन्न। उसले तपाईँलाई कुन उसकोमा के डिमान्ड आएको हुन्छ, उसले भित्रैबाट अर्कै मान्छे स्काइपबाट अथवा केहीबाट चाहिँ इन्टरभ्यू गराउँछ र हालिदिन्छ नाम, अनि तपाईँको चाहिँ ल, अथवा तपाईँले बिचमा सोध्दै जानुभयो भने हुन्छ, मैले अप्लाई गरिदिएको छु भन्छ, अनि ल तपाईँको भिसा आयो भन्छ, मान्छेलाई थाहा हुँदैन कि म केमा जाँदैछु भनेर। त्यो नगर्नु। अनि दोस्रो कुरा अर्को के गर्छ भने पासपोर्ट दिइसक्यो भने तपाईँलाई होल्डमा राखिदिन्छ क्या। होल्डमा राख्यो भने तपाईँको टाइम वेस्ट हुन्छ। किन भन्नु न, किन भन्दाखेरि तपाईँले पासपोर्ट नदिएको खण्डमा के हुन्छ भने तपाईँ स्वतः म्यानुअली रूपमा आफू गएर एउटा नभए अर्को अर्कोमा 10वटा मेन पावर हेर्न सक्नुहुन्छ कि। तर त्यसरी पासपोर्ट तपाईँले अर्कोलाई दिएर होल्डमा राख्नुभयो भने तपाईँले चान्स पाउनु हुँदैन, त्यहीमा चाहिँ तपाईँ होल्ड हुनु नै पर्छ। त्यसरी त्यो चाहिँ नदिने काम नगर्नु होला। र एजेन्टमा जानुभयो भने तपाईँलाई लागत पनि धेरै भनिदिन्छ हो। एजेन्ट छ भने एजेन्टलाई पनि त 10-15 हजार 20 हजार रुपियाँ दिनु पर्ने, उसलाई चाहिँ प्रोभाइड गर्नुपर्ने हुने रहेछ र लागत बढाउने गर्छ क्या। अब फेरि तपाईँको यस्तो हुन्छ यिनीहरू अब नेपालको सिस्टममा अब त्यतिखेर चाहिँ अहिले त के छ, अब अलिकति कडाइ गरेको होला नहोला, जस्तो तपाईँ चाहिँ विदेश जानु छ भने म तपाईँको एजेन्ट छु र मेरो पनि अर्को ठुलो एजेन्ट हुन्छ कि यिनीहरू 5-6 जनाहरू एक एउटा च्यानल बनाएर काम गर्छन् अनि उनीहरू सबैलाई डिभाइड गर्नुपर्छ। 10-10ले पनि 5 जना भने 50,000 रुपियाँ बढी तिर्नुपर्छ। त्यसैले आफैले चाहिँ प्रयास गर्नुहोस्, आफैले चाहिँ ट्राई गर्नुहोस्, मेनुअल रूपमा मेन पावरमै गएर जहाँ चाहिँ बरु विज्ञापन हेर्नुहोस्, एडभर्टाइज हेर्नुहोस्, त्यसमा गएर भिजिट गरेर आफैले दिनु अनि त्यहीँ चाहिँ कन्फर्म गर्नुहोस् कि लागत कति हो, यति दिन सक्छु भनेर कन्फर्म गरेर आउनुहोस्। त्यो चाहिँ एकदम वैधानिक हुन्छ र त्यो चाहिँ एकदम पैसा लागत अब तोकेको भन्दा बढी तिरे पनि तपाईँले भनेको काममा जान पाउनुहुन्छ। र यो भयो मेरो अनुभव इन्टरभ्यूको क्रममा है। अब म मलेसिया जाँदाखेरि मेरो मनमा भएका कुराहरू, पहिलोचोटि थियो विदेश, म इन्डिया पनि त्यति काममा त कहिले गइनँ, भिनाजुको बुवाको औषधिको क्रममा म लखनऊसम्म गएको मान्छे हो। म विदेशमा काम गरेको अनुभव छैन मलाई, अब नेपालमा त कति दुःख गरियो। अनि त्यतिखेर चाहिँ मैले चाहिँ एउटा के निर्णय लिएँ भने छोरा मान्छेले चाहिँ विदेश हिँड्नै पर्ने रहेछ आफ्नो घर परिवार हेर्नलाई, र विदेश गइसकेपछि कि मरिन्छ कि बाँचिन्छ भनेर त्यहाँ त्याग गर्नुपर्ने रहेछ कि। ल ठिक छ, म बाँच्छु अथवा मर्छु मलाई ग्यारेन्टी छैन, र म त्यहाँ गइसकेपछि मानव म सेक्युरिटीमा जाँदैछु भन्ने भयो भने यदि सेक्युरिटीमा काम नलगाएर अन्त काम लगायो भने पनि म गर्न सक्छु, म ढुङ्गा भए पनि फोड्छु भनेर चाहिँ हिँड्नु पऱ्यो। त्यस्तो चाहिँ कन्सेप्ट राख्नुपर्छ। र अर्को कुरा फेरि तपाईँले ठुलो एकदम ठुलो रूपमा चाहिँ आशा गर्नु भएन कि जस्तो यति कमाउँछु, यति वर्षमा यति कमाउँछु, त्यो हुँदैन। तपाईँले मानव वर्षको 3 लाख 4 लाख रुपियाँ त्यतिखेर मैले तुलना गर्दाखेरि अब मेरो त्यतिखेर फेरि 1700देखि 1800 रुपियाँ 12 घन्टा काम गरेर 1700 1800 रुपियाँ बुझिन्थ्यो। अनि यताउता जोडदार पारेर भने 1900 रुपियाँ आउँथ्यो कि। 1900 1800 भनेको त्यतिखेर म जाँदाखेरि 21 रुपियाँ थियो, 21-22 रुपियाँ थियो, वहीँ काम गर्ने क्रममा चाहिँ 32सम्म पुगेको थियो। अब त्यसलाई चाहिँ हिसाब गर्नुभयो भने त्यही 40-45 हजार पनि पुग्छ पुग्दैन, त्यति चाहिँ हुन्थ्यो। अब म 40-45 हजार रुपियाँ होप गर्छु, 40-45लाई क्यालकुलेसन गरेर 12 महिना निकाल्दाखेरि 12 चौको 48, 4,80,000 रुपियाँ। त्यो हिसाब गर्नु चाहिँ त्यो हुँदैन, किन भन्दाखेरि त्यहाँ खानुपर्छ, अन्य कुरा खर्च हुन्छ, थाहा हुँदैन कतिखेर के खर्च हुन्छ, अनि आफूले घर पठाइसकेको पैसा बचाएर पठाइन्छ। त्यही भएर त्यो क्यालकुलेसनमा त्यो होपमा चाहिँ जानु हुँदैन, जति हुन्छ हुन्छ, म एउटा अनुभव लिन्छु, त्यसपछि भएन भने असन्तुष्टि भयो भने म अन्त चाहिँ अप्लाई गर्छु, त्यो अनुभवले मलाई यता सपोर्ट गर्छ भन्ने तरिकाले जानु पऱ्यो, त्यसरी जानु पऱ्यो। अनि म मलेसिया गइसकेपछि ती चिजहरू चाहिँ एकदमै मनमा चाहिँ राख्नु पऱ्यो, म चाहिँ जस्तो सुकै भए पनि काम गर्छु भनेर चाहिँ भन्नु पऱ्यो। अनि बाह्य कुराहरू त्यतिखेर मलेसिया जाँदाखेरि जुन अहिले पनि हल्ला चलिरहेको छ होला है, मलेसियामा जाँदाखेरि मान्छे गायब हुन्छ, हराउँछन्, बिग्रिन्छन्, विसङ्गतिमा फस्छन्, केटी बनाउँछन्, चुरोट यो रक्सी खाए नै बानी पर्छ भन्छन्। त्यो चाहिँ तपाईँलाई मेरो प्रत्यक्ष अनुभव के हो भने म 4 वर्ष बसेँ मलेसिया, त्यो कदापि हुँदैन। तपाईँ नै जस्तो सुकै सोच र जस्तो सुकै एउटा चिज प्लान लिएर जानुहुन्छ नि, त्यसमा अडिग हुन्छ भने तपाईँलाई कसैले पनि जबरजस्ती आएर मलेसियामा चाहिँ नो, मलेसियामा तपाईँलाई कसैले बिगार्दैन। मलेसियामा बिग्रिने भनेको स्वतः स्वयं आफै हो है। जो मान्छे नेपालमा चाहिँ जुन तरिकाले चलिरहेको छ त्यो मान्छे मलेसियामा पुग्यो भने चाहिँ त्यो चाहिँ बिग्रिने चान्स हुन्छ। तर जसले दुःख गरेर गएको छ, दुःख देखेको छ, पैसाको महत्त्वलाई बुझ्छ, त्यस्तो मान्छे कहिले पनि बिग्रिँदैन मलेसियामा, कहिले पनि बिग्रिँदैन। र मलेसिया र दुबईको बारे कम्पेयर गर्ने हो भने हावा पानी र वातावरणको कुरामा मलेसिया एक नम्बर छ, दुबईलाई पनि जित्छ। नियमको कारणमा नियमलाई हेर्ने हो भने दुबई ठिक छ। पैसाको तुलना गर्ने हो भने यदि मलेसियामा अलिकति कानुन फितलो छ, त्यहाँ चाहिँ भ्रष्टाचार अलिकति बढी हुन्छ, सानो सानो चिजमा पनि प्रलोभन पर्छन् र त्यहाँ र कानुन अलिकति फितलो कमजोर खालको भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ विदेशीहरूलाई चाहिँ अलिकति अप्ठ्यारै छ, घटना पनि देखियो है। ती कुरामा चाहिँ आफू सजग हुनु पऱ्यो, सजग भएर हिँड्नुपर्छ, ग्रुपमा हिँड्नुपर्छ। त्यसरी तुलना गर्दाखेरि दुबई र मलेसियाको तुलना गर्दाखेरि मलाई चाहिँ मन परेको भनेको मलेसिया हो। यदि कानुन राम्रो भइदियो भने अबको केही वर्षमा मलेसिया छोडेर मान्छे दुबई जाँदैन। अब दुबईको पनि म अर्को नेक्स्ट भिडियो बनाउने छु, कस्तो के छ त्यहाँभित्रको वातावरण, के कस्तो सुनाइमा भए जस्तो भएमा छ कि छैन दुबई भन्ने म तपाईँहरूलाई फेरि पनि भिडियो बनाउनेछु। र मलेसियामा चाहिँ अब गएपछि त्यतिखेर एउटा कुरो भन्नु बिर्सेँ फेरि तपाईँलाई, त्यतिखेर 2011मा मलेसियामा सेक्युरिटी बन्द गरेको थियो, सेक्युरिटीमा भिजा डाइरेक्ट चाहिँ भिजा पाएर जाने सिस्टम रहेनछ। त्यो कुरा चाहिँ मलाई थाहा थिएन है, किनकि अब त्योभन्दा अगाडि साथी पनि कोही थिएन त्यस्तो अनुभव, सो त आफै मात्रै थिएँ। अनि म वहाँ पुगिसकेपछि अनि भिजामा त म सेक्युरिटीमा इन्टरभ्यू दिएको, भिजामा त सबै कन्स्ट्रक्सनमा छ हेर्नुहोस्, कन्स्ट्रक्सन भनेको अब घरहरू बिल्डिङहरू बनाउनेमा अब भयो, त्यहाँ फेरि तनाव भयो, अब फेरि बर्बाद पारेन, अब जस्तो सोचेको थिएँ त्यस्तैमा भएर परेन, अब ठिकै छ, अब हावापानी ठिक रहेछ, काम गर्नै पऱ्यो भनेर मानसिकता बनाएर थिएँ। अब तिनीहरूले चाहिँ के गर्दो रहेछ भने कन्स्ट्रक्सनको भिजा लगाएर काम चाहिँ आफ्नै इन हाउस सेक्युरिटीमा चाहिँ राख्दो रहेछ, राखेको है। त्यसरी इन हाउस सेक्युरिटीमा चाहिँ एकदमै राम्रो फेसिलिटी खासै त थिएन, तर अरूको बाहिर जुन चाहिँ सप्लायरको सेक्युरिटी मलेसियामा धेरै भनेको सप्लाई सेक्युरिटी छ। सप्लाई सेक्युरिटीमा एकदमै एकदमै खतरा, एकदमै खतरा डेन्जर छ। अब त्यसमा पनि अब कम्पनी कसले सञ्चालन गरेको छ, अब त्यहीँको तामिलहरू अर्थात् तामिलहरू सञ्चालन गरेका धेरै प्रायः धेरै है, धेरै सबै होइन, धेरै चाहिँ अलिकति खराब नियतका साहुहरू हुन्छन्। अब चाइनिज चलाएको चाहिँ अब पैसा त्यति कमै भए पनि तर मार्दैन, पैसा चाहिँ मार्दैन चाइनिजले कहिले पनि, काम चाहिँ गराउँछ राम्रै, उसको नजरमा एक्चुअली नजरमा राम्रो गऱ्यो भने चाहिँ सधैँ राम्रै हुन्छ, नराम्रो पऱ्यो भने नराम्रै गर्छ कि। मलेसियामा सप्लाईमा जानुभयो भने सेक्युरिटी धेरै खतरा, धेरै खतरा। तपाईँको त्यहाँका लुटेराहरू विवेकी छ, काम गर्न अल्छी मान्छ कि काम गर्न जाँगर चलाउँदैन कि लाज मान्छ के गर्छ, तर उसले काम गरेर भन्दा उसले चोरेर खान जाने चाहिँ सजिलो मान्दो रहेछ। किन भन्दा त्यहाँको सरकार अलिकति कमजोर छ, सरकारले कडाइ गर्दैन, तपाईँको पक्रिहाल्यो पनि फिरौतीमा छोडिदिइहाल्छ, त्यस्तो छ। त्यसैले मलेसिया जाँदाखेरि तपाईँहरू अब लगानीदेखि सबै चाहिँ आफ्नैमा चाहिँ डिपेन्ड भएर जानुहोस्, त्यो एजेन्टलाई चाहिँ दिने कामै नगर्नु होला। त्यस साथसाथै कुन काममा जान्छु भनेर आफूले चाहिँ एकदमै ख्याल गर्नुपर्छ। आजभोलि त अब एप्लिकेसनहरू पनि छ है, अब वैदेशिक रोजगार सम्बन्धी पनि आफूले पुरै ओपन गरेर हेर्न मिल्छ, आजभोलि सहज छ। त्यसरी मनमा चाहिँ के राख्नु पऱ्यो भने विदेश हिँड्दाखेरि छोरो मान्छेले चोटपटक सहनुपर्छ, गाली सहनुपर्छ, अनि जस्तोसुकै काम पनि मैले गर्छु भन्नु पऱ्यो र ठुलो आशा लिएर जानु भएन। जस्तो खाडी मुलुकमा मलेसियामा गएर ठुलो चाहना बोकेर गयो भने मान्छे चाहिँ एकदमै निराश हुन्छ, त्यो मान्छे अलिकति स्ट्रेसमा जान सक्छ। तसर्थ सानै सपना देख्ने, सानो रूपमा सानो म घर परिवार सपोर्ट गर्न जाने हो, त्यसको अनुभवले मलाई कहीँ पुऱ्याउँछ भने ठिक छ देखा जाला, अन्यथा मलाई केही फरक पर्दैन भन्ने जानुपर्छ। र राम्रो चिज भयो, तपाईँ मानौँ कि सुपरभाइजर अथवा केही चिज हुन सक्नुभयो भने त्यो तपाईँको एक्स्ट्रा खुसीको कुरा भइहाल्यो। पहिले चाहिँ म यो गरेर यसरी चाहिँ अब सेक्युरिटी बस्दा बस्दा म सुपरभाइजर हुन्छु, अर्थात् म हाई पोस्टमा पुग्छु भन्ने त्योभन्दा अरू सानोमा काम गर्न सक्दिनँ भन्ने हिसाबले जानुभयो भने तपाईँ बिल्कुल गलत, त्यसरी नजानु होला। र साथसाथै मलेसियामा अब अन्य कुराहरू, अब तपाईँहरू काम्पोङ भन्छ, त्यहाँ चाहिँ काम्पोङ भनेको गाउँहरूलाई भन्छ होइन, काम्पोङतिर बस्नुभयो भने चाहिँ लुटपाट अलिकति बढी हुन्छ। सहरी क्षेत्रमा चाहिँ अलिकति सेक्युरिटी भएको कारणले गर्दाखेरि लुटपाट अलिक कम हुन्छ। र सकेसम्म मलेसिया जाँदा अब सुरुमा जानेलाई भाषा आउँदैन, तत्काल गइसकेपछि चाहिँ भाषामा जोड दिनु होला, किनकि केही परेको खण्डमा कसैले पनि केही भन्यो भने तपाईँलाई आरोप लगायो भने तपाईँले त्यसको प्रतिकार गर्न जवाब दिन सक्नुभयो भने पनि अलिकति हिचकिन्छ, डराउँछ। र मान्छेहरूले भन्छ दोस्रो कुरा मलेसियामा केटीमा बिग्रिन्छन् अनि तास जुवा तास खेल्छन् भन्छन्। हो, यो कुरा सत्य हो, मैले प्रत्यक्ष आँखाले देखेको। यसमा पनि कस्तो भनेपछि जो मान्छे पहिले मलेसिया गइसकेको छ, जो मान्छे अन्य देशहरूबाट मलेसिया गएको छ र जसले चाहिँ विवाह गरेर गएको छ, अत्यधिक मैले त्यहाँ चाहिँ यिनीहरू चाहिँ बिग्रिएको भन्नाले बिग्रिएको त अब आफ्नो उनीहरूको आफ्नो नियतको कुरा भइहाल्यो। त्यस्तोमा चाहिँ फसेको मान्छेहरू, त्यस्ता मान्छेहरू देखेँ, एक विवाहित मान्छेहरू जसले चाहिँ घरमा घर परिवार सबै बन्दोबस्त मिलाएर चाहिँ फेरि विदेश जान्छ, त्यस्तो मान्छेहरूले चाहिँ केटी राखेको पनि देखियो। तास पनि 24 घन्टा कसरी गर्छ बा, म आफै इमेजिन गर्थेँ, अचम्म लाग्थ्यो मलाई कि कसरी चाहिँ उसले त्यत्रो तास खेल्छ, रातभरि ड्युटी गर्छ, दिनभरि तास खेलिदिन्छ, रातभरि ड्युटी गरिदिन्छ। राति त अब यसो चोरी चुहाकी गरेर सुत्न पाइन्छ, सुत्यो, सुत्छ, सुतेर पनि काम गऱ्यो होला, अब दिउँसो कसरी गर्छ भन्ने मलाई अजिब लाग्थ्यो क्या। कतिपयले त अब मलेसियामा फेरि सिस्टम के छ भने ठुलो मास छ भने मानव 100-150 जनाको नेपालीहरू छन् भने उनीहरूले भित्र बिजनेस गरिदिन्छ। कस्तो बिजनेस भन्दाखेरि 1000को 50 रुपियाँ ब्याज, 50 भन्दा चाहिँ 100सम्म पुगेको थियो होइन। अब कतिपय ठाउँमा मैले पनि अब त्यसरी दिन त नसक्ने, दिएपछि पनि त अब कति कति मानौँ कि 2000 दियो भने 500 500 गरेर टुकाएर दिने। त्यसै कारणले मैले पनि धेरै चिज लगानी गरेँ है, लगभग 10-12 हजार त्यहाँको रिङ्गिटमा लगानी गरेको थिएँ। अब त्यसरी मलाई खाना लाउनु पुग्थ्यो। मलेसियामा अन्य चिजहरू खानालाई चाहिँ अलिक सस्तै छ। अब अहिले चाहिँ के छ, अब 2025 लागिसक्यो, अब 26 लाग्न लागिसक्यो। अनि अब अन्य चिजहरू बाहिर घुम्दाखेरि चाहिँ आफू सेफ्टी एकदमै गर्नुपर्छ, ध्यान दिनुपर्छ। अँध्यारो पार्ने अथवा एक्लै ट्याक्सीमा सकेसम्म कुनै पनि ठाउँमा भित्री ठाउँमा नजाने, ग्रुपमा जाने, साथीहरूसँग जाने। अनि क्यासहरू कहिले पनि नबोक्ने। अब आजभोलि डिजिटल जमाना आइसक्यो, उतिखेर पनि थिए, तर कतिपय हामीलाई चाहिँ शङ्का लाग्ने कि अब यो एप युज गर्दाखेरि कति पैसा जाने कि नो, तपाईँले भेरिफाई भएको एप्लिकेसन युज गर्दा केही फरक पर्दैन। अहिले एप्लिकेसनबाट धेरै चिज हुन्छ। तपाईँको अब मलेसिया दुबईतिर त जी मनी ट्रान्सफर पनि हुन्छ अहिले, त्यो त्यस्ता एप्लिकेसन गर्नुभयो भने तपाईँलाई केही नै फरक पर्दैन। आफूसँग एटिएम कार्ड राख्ने त्यहीँको, अनि त्यसपछि एप्लिकेसन पनि आफूले जुन चाहिँ यो मनी ट्रान्सफर गर्नलाई मात्रै युज गर्दाखेरि केही फरक पर्दैन। अनि यहाँ क्यास लिने, मोबाइल हाई फाई मोबाइल पनि ठुलो भिआइपी मोबाइल चाहिँ नलिएर हिँड्ने, सानो लिएर हिँड्ने। भिआइपी युज गर्नुहोस् तर भित्रै कोठामा राख्नुहोस्, बाहिर हिँड्दाखेरि सानो केही नभए जस्तो। त्यसले गर्दा आफ्नो सेफ्टी हुन्छ। सबभन्दा पहिला सेफ्टी हुनु पऱ्यो नि त। भिआइपी मोबाइल किनेर कसले चलाउने आफैले, जब आफू नै नभएपछि त भिआइपी त कहाँ थन्काउने र। त्यही भएर यी चिजहरूमा चाहिँ ख्याल गर्नुपर्छ। रक्सी अत्यधिक खान्छ, हो यो सत्य हो है। मलेसियामा रक्सी फ्रिडम छ, रक्सी अत्यधिक खान्छ मान्छेले, रक्सी खाने हेबिट भएको। तर जसको नियत राम्रो छ, कोमा मान्छे व्यक्ति राम्रो छ भने ऊ कहिले पनि बिग्रिँदैन क्या। मलेसिया खराब हो नि त, आफ्नो नियत आफ्नो आफू बिग्रि आफू खराब होइन नि त, त्यसको सङ्गतले प्रभाव पार्ने हो, तर आफूले स्टप गर्न सकिन्छ नि त। मसँग गएका कतिपय साथी पैसै पनि खर्च गर्थेन, बचाउने थिए, पैसा कमाउँथे, एक्स्ट्रा काम गर्थे, कपाल काटेर पैसा कमाउँथे, खाना पकाइदिन्थे, अरू त्यस्ता गर्ने पनि छन् मलेसियामा, त्यसै पनि कमाछन्। त्यसैले मलेसियामा ती चिजहरू छन् भनेर चाहिँ ती चिजबाट ए डराएर नो, त्यसबाट चाहिँ आफू जोगिनुपर्छ। जोगिएर चाहिँ काम गर्दाखेरि केही फरक पर्दैन। हस् त साथीहरू, यसले चाहिँ तपाईँहरूलाई अलिकति केही मोटिभेट गर्छ भन्ने जस्तो लाग्छ मलेसिया जाने क्रममा है। अब अर्को भिडियोमा चाहिँ म तपाईँलाई दुबई सम्बन्धी जानकारी दिन्छु, दुबई कस्तो कन्ट्री छ होइन, भित्र चाहिँ के छ भन्ने कुरा चाहिँ म अर्को भिडियोमा बनाउने छु। र त्यसको लगत्तै म कम्पेयर मलेसिया र दुबईमा चाहिँ अझ आन्तरिक रूपमा चाहिँ कम्पेयर गरेर तपाईँलाई फेरि बनाउने छु। हस् त, धन्यवाद। अहिले चाहिँ